माविको एक्जाम सेन्टर गौरा माध्यमिक विद्यालय, हाम्रो सिद्धगङ्गा नगरपालिका 12 रजिया अर्घाखाँची, जुन 2022 सालमा स्थापना भएको रहेछ। यसैमा विद्यार्थी भाइ बहिनीहरूले भोलि परीक्षा दिने छन्। हामी चाहिँ एकचोटि स्थलगत अवलोकन गरिहालौँ के कस्तो छ भनेर आइसकेका छौँ। यहाँनिर हामी पक्कै पनि यहाँ चाहिँ सबै कुराहरू देखाउन नपाए तापनि देखाउन मिल्ने जति कुराहरू यहाँहरूलाई देखाउँछौँ, हेर्नुहोला। हाम्रो सिद्धगङ्गा 12 मा रहेको गौरा माध्यमिक विद्यालय, यतापट्टि ब्लक रहेछ, विभिन्न हाम्रो नेसनल एम्ब्लेम्सहरू सहितको, र यतापट्टि हाम्रो अफिसियल ठाउँ रहेछ। ल, यो चाहिँ दुई तले रहेछ है। ल, सबै विद्यार्थी तयार भइसकेको हो? ल ठिक छ। प्रवेशपत्र छ नि सबैसँग, पेनहरूले पनि लेख्छ नि? ल, आवश्यक अन्य मेटेरियलहरू ल्याइसक्यौ? ल ठिक छ। कति बजे उठ्यो बिहान पढ्दा? 7 बजे। हेरौँ अब। ए ल, पुरै तयारीको साथ आइसकेको छ होइन? ल, सबैजनाले राम्रो गर्नु है, अनि एकदम शान्त भएर लेख्ने, अनि जति सक्यो सबै क्वेसनहरू छुने कोसिस गर्ने है। यसपालि राम्रो नम्बर लिएर सबैजना पास हुने कोसिस गर्ने है। ल, के गर्ने? होइन, त्यस्तो भन्न मिल्दैन, तर अब त्यो आफै बुझ्ने कुरा हो। जति सक्यो एकअर्कामा सहयोग लिने दिने गरेर अब स्कुलको नाम राख्ने। ल ल ठिक छ, बेस्ट अफ लक है सबैलाई। ल ल, हात सबैले यसो गरौँ। ल रेडी भन ल, अलि यसो गर त, फोटो खिच त। ल हेर हेर छिटो हेर, मास्क खोल न हौ तिमीले, के भयो तिमी? खोल।
मान्छेले चिन्दिनन् कि आन्सर? यो त फेला फेरि थाहा हुन्छ भनेर।
सर नजिक जानुहोस् है, जगदीश सर जानुहोस् कि, भिडियो फोटो सबै हो क्या।
आउनु के? जगदीश गराउँछ इङ्ग्लिसको टिचर भनेर।
अँ त्यही त, सर एकदम यहाँ सपोर्टेड हुनुहुन्छ, आइसक्नु भएको छ,
घन्टी लाग्यो।
केही छैन न, त्यो धेरै समय छ। ल घन्टी पनि लगाइसकेको छ। ल ठिक छ, ल त्यहाँ उभियो त, म यताबाट पनि गराउँछु कि। ल ल ल सबैजना है, ल ठिक छ। ल हाम्रो विद्यार्थीहरू गइसकेका छन्। है म टिक लगाइदिएँ अर्कोमा।
इङ्ग्लिसको परीक्षा दिन सबै विद्यार्थीहरू भित्र पसिसकेको अवस्था छ।
एसीको टाइम सकियो, 11 बज्यो, गइसकेको अवस्था छ।
इङ्ग्लिस विषयको प्रतिक्रिया लिन गइरहेको छु म। हेरौँ कस्तो गरे विद्यार्थीहरूले।
आयो पेपर आयो, कुन चाहिँ आएको रहेछ? ल आयो आयो हाम्रो टोली पनि घट्यो। होइन इक्जाम गर्छ कि नै? गरेर त घट्यो होला, इक्जाम गर्छ कि नै? हो राम्रै लेखे जस्तो लाग्छ, शैली शैली आएको छ।
गरेको के गरेको ओके उहाँ हेर्ने मान्छे यस्तो हेर्न आउँदा त
अरूलाई हेर्ने चाहिँ होइन नि त, हेर्ने चाहिँ होइन नि त, हेर्न आएको मान्छेले आफै गर्ने। ल भाइ बहिनीहरूले फर्स्ट एसईको फर्स्ट गरिसकेका छन्।
म यो गर्दै गरेन, म
त्यही भएर ध्यान देऊ, सरले के भनिरहनु भयो भने होइन।
दिउँसो त गरेन नि क्लासमा।
ल अमृत भाइले राम्रै गरे जस्तो ल हो। ल हो, किन समय भएन, के भयो, किन लेखेन? त्यही भएर हात छिटो छिटो चलाउनु पर्छ भनेको। आजको क्वेसन अनुसार कसरी हो भोलि चलाउने राम्रो। अरे भीमबहादुर के छ, राम्रो भयो? समीर ठिक भयो नि? के छ माइलो भाइ, ठिक छ? ल सुरेश कस्तो रह्यो अनुभव, राम्रो भयो? ल ठिक छ ठिक छ। अरू को छुट्यो हाम्रो टोलीबाट? को आएन? खै निरा सीता आएनन्? म्याडम पनि आइसक्नु भयो नेपालीवाला। फटाफट खानापिना खाएर रेडी भएर भोलिको तयारी है। ल।
को को आएन हाम्रो टोलीको, खै किन आएन? ल सबै भाइ पनि हाम्रो रिकोटको सुबोधिनी बर्रेको अनि हाम्रो पाकुरी मावि सबैको भइरह।
सुरुमा नकेरे राम्रो छ र सुरुमा के रानी
के हुन त, राम्रो लेखेको हुन पर्यो।
होइन के सर, लेख्दा लेख्दा हात पनि कामे के सुरुको बिचमा नि पुरै केरेको।
ल ल हाम्रो खत्रीज्यूहरू आयो। खतरा लेख्यो क्या खत्रीले? कस्तो खतरा लेख्यो कि नै खत्रीले? तिम्रो कस्तो भयो? तिम्रो सीताको कस्तो भयो? ठिकै भयो? ल राम्रै भयो, सबैको राम्रो भयो। ल सबैजना आयो नि होइन? ल जम्प खाना खाने, अनि म्याडम पनि आउनुभयो। ल जम्प जम्प खाना खाने, अनि म्याडम पनि आइसक्नु भयो। अब म्याडमसित पढ्ने चट्ट। ल जम्प। अनि त्यहीँ बसिरहनु कस्तो गरे केटाकेटीले भनेर हामीलाई कम त चिन्ता। एउटाले फेरि आज बल्ल आएछ, त्यसकोमा म्याथकोमा टिक्ला रहेछ त्यो परेश पत्रमा, फेरि त्यो रेशमको बल्ल आज अब फेरि मेरो त म्याथ इङ्ग्लिस हो भन्दै फेरि त्यसकोमा टिक लगाइदिएर फेरि त्यसलाई केही कसैले भन्छ कि भनेर कति यहीँ बसिरहेन।
एउटा ट्र्याक क्वेसन त मिल्यो के रे?
मिल्छ मिल्छ सब मिल्छ। ल जाउँ।
भएन। अज्ञात भनेको पहिले परिभाषा सुन।
ल
कुनै पनि काम बितेको समयमा भएको
भीमे किन यति टाढा गइरहेको? अलि नजिक बस्यो हुन,
भएन।
नजिक बस्यो अलि।
कुनै पनि काम बितेको समयमा भएको तर पछि मात्र जानकारी भएको। ल भन त।
रामले भात खाएको
रामले भात खाएछ हुन्छ।
ल छालकाको रहेछ है सबैजना।
साँझको खाना खाँदैछन् विद्यार्थीहरूले यति बेला।
हाम्रो बोइज ग्रुप यता चलिरहेको छ। हरूको भिडियो निकाले। किन भन्नु ल, खाना खाएको भनेको सबभन्दा राम्रो काम हो नि। चोरी गर्ने काम सबभन्दा नराम्रो, खाना खाएको सबभन्दा राम्रो हो। ल ऊ त बोइजको ल्याइसक्यो क्या मैले, को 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 छन् कसरी खाएको भन्ने पनि त देखाउनु पर्यो नि। हाम्रो SE batch 2081 भनेर यसलाई राख्नु परेन नि।
हुसेन कुकुर खाने उता राख्नु न।
ल
ए खाना हाल्ने के हौ?
खाऊ है खाऊ, एकदम तातो तातो भात चिसो चिसो मौसममा ले यस्तो।
अध्ययन गर्दैछन् विद्यार्थीहरूले यति बेला मेहनतका साथ।
किन गीत बजाएर थाहा लाग्छ पढाइ। एसएलसीका पुरा गुरुले मेहनत गरेको हो नि त, यो त फेरि खास खतरा, त्यसको आफ्नो आफ्नै अर्थ छ।
ठाउँ अनुसार।
किन हाम्रो इङ्ग्लिस के अरे नेपाली होइन, आज नेपाली विषयमा पनि केटाकेटीले राम्रो पढिरहेछन्। राम्रो एकदम म्याडम आउनुभयो, पढाउनु भयो, अनि बिहानैदेखि मेहनत गरेर सबैजनाले पढेछन्। हिजो पनि राम्ररी पढे। अब चाहिँ हामी परीक्षा स्थलतिर जान लागेका छौँ। जनघन्टी बजिसकेको छ यहाँ भित्र आउनको लागि।
नेपालीको परीक्षा दिन गइरहेका छन् विद्यार्थीहरू भित्रपट्टि।
20 मिनट छ गएर जाऊ, जाने भए ठिकै छ। जो 20 मिनट छ गएर अब 5 मिनटभित्र घुमे, 10 मिनटभित्र पसिहाल्ने हो नि। ल जाऊ जाऊ।
म अब एकछिनमा जान्छु। राम्रोसँग जानु ल।